त्यो मञ्चबाट पस्किनु पर्ने विषयहरू उनीहरूले पस्के, तर आपदा पीडितहरूको निम्ति कति आवाज उठ्यो त्यो मञ्चबाट? अजय एडवर्ड्सको छवि बिगार्नु, आइजिजिएफलाई गाली गर्नु, एउटा अप्रत्यक्ष रूपमा आइजिजिएफलाई राजनीतिक नोक्सान पुर्याउनु, अनि जीटीआरको प्रचार। जीटीआर त हामीलाई स्वीकार्य छैन त है, हामीलाई स्वीकार्य छैन। हामीले जहाँ विरोध गर्नुपर्छ हामी गर्छौँ, त्यो बादको कुरा हो। हेर्छौँ जीटीआर के हो। पहिला छैटौँ अनुसूचीलाई भक्कु विरोध गरेर अहिले फेरि छैटौँ अनुसूचीको वकालत गर्ने, कतिपल्ट मुख फेर्ने। साथमा गोर्खाल्यान्ड, त्यसको बादमा के अरे जीटीए, त्यसको बादमा के अरे फेरि गोर्खाल्यान्ड, त्यसको बादमा छैटौँ अनुसूची, छैटौँ अनुसूची विरोध गरेर फेरि छैटौँ अनुसूचीमै घुम्दै फिर्दै रुम्जाटार, होइन त? अनि कसले आश्वासन दिएको भन्दा अमित शाहले आश्वासन दिएको अरे, उसको घरमा पो अरे। के यो राजु विष्टले भनेको व्यवस्था नै हो त? राजु विष्टले केन्द्रले कुनै के दिँदैछ भन्दैछ नि, त्यही हो कि यो अर्कै हो? होइन, त्यही हो कि यो अर्कै हो कि राजु विष्टलाई काना खुसी गरेको छ केन्द्र सरकारले अर्कै कुरा, अनि विमल गुरुङ र म के अरे रोशन गिरीलाई काने खुसी गरेको छ अर्कै कुरा। यो दुईटाको कुरै मिलेको छैन। फेरि अब अमित शाहसँग मजाले कुरा गरेर आएको छौँ, यस्तो भन्नुभएको छ भन्छ, फेरि त्यही बीजेपीलाई, स्थानीय बीजेपीलाई यस्तोहरूले भोट दिन्छस् भन्छ। यो त गोजामोमो त पुरै अन्यलमा छ जस्तो लाग्दैछ। उता दिल्लीबाट के भनी पठाइदियो, कलकत्ताले के भनिदिएको छ होइन, यो दुई चारवटा नेताहरूलाई अरूलाई त थाहा हुने होइन नै गोजामोको, अरू त सबै अन्धाधुन्दा बोल्ने नाक थाप्ने मात्रै हो। तर अब यो दुई चारजना टुप्पोको नेताहरूलाई अमित शाहले के भनिदियो, तलबाट शुभेन्दुले के भनिदियो, ममताले के भनिदियो, यिनीहरू कन्फ्युज छ। एकपट्टि कुरा गर्दैछ हामी एक हुनुपर्छ, अमित शाहले हामीलाई आश्वासन दिएको छ हुन्छ भनेर एक हुनुपर्छ भनेर, अर्कोतिर फेरि त्यही भाजपाले इस भन्छ। अमित शाहले त्यति ठुलो आश्वासन दिएको भने त भाजपाको पुरा बढी बढाइ गर्नुपर्ने हो नि त। भाजपा माथि र अमित शाहको वचनमाथि त्यति भरोसा छ भने अमित शाहले त्यति आश्वासन, दरिलो आश्वासन, विश्वास गर्नु लायकको आश्वासन यदि अमित शाहले दिएको छ भने दिल्लीमा उसको निजी वासस्थानमा किन फेरि यताको स्थानीय भाजपालाई चाहिँ इस भन्दैछ त गोजामोको अध्यक्षले? यो त चुनावी चलखेला जस्तो लागेन तपाईँहरूलाई? चुनावमा फिट्टी फिट्टी परे जस्तो लागेन 26मा? भन्नुहोस् त, चुनावमा त फिट्टी फिट्टी परे जस्तो भयो नि हो। अनि यो जीटीआर को कहाँ कुरा हुँदैछ? यो जीटीआर भनेको चाहिँ म डुवर्सको दाजुभाइहरूलाई सचेत गराउन चाहन्छु, तपाईँहरूलाई फेरि झुक्याउन आँटेको छ यिनीहरूले। जीटीआर फिटिआर केही पनि भएको छैन, भएको छ भने आधिकारिक रूपमा हुनुपर्छ। अनि त्यो आधिकारिक रूपमा भएको छ भने तपाईँले त्यो बैठकको, त्यो वार्ताको आधिकारिक दस्तावेज माग्नुहोस्। तपाईँहरूलाई फेरि लट्याउन खोज्दैछ गोजामोमोले।